नमस्कार, केटिएम खबर डट कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की। स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 8 हात्तीगौडा गणेश चोकमा रहेको नेसनल युनाइटेड स्कुलको यो प्राङ्गणमा रहेको छु र नेसनल युनाइटेड स्कुलले आज अर्थात् फागुन 17 गते शनिबार अभिभावक दिवस तथा विज्ञान प्रदर्शनी कार्यक्रम गरिरहेको छ। सो कुरा यहाँले त्यो ब्याकग्राउन्डमा पनि देखिरहनु भएको छ र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ नेसनल युनाइटेड स्कुलकी प्रिन्सिपल शायरा हमाल म्याम। यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। म्याम, यहाँलाई स्वागत छ।
नमस्कार श्याम सर, धन्यवाद।
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्नुहुन्छ?
हजुर, म एकदमै खुसी महसुस गरिरहेको छु। हामीले बिहान 10 बजेदेखि यो कार्यक्रमको आयोजना गरिए तापनि 11 बजेबाट हाम्रो यो बच्चाहरूको चाहिँ अभिभावक दिवस कार्यक्रम सुरु भएको थियो र अहिले हामी लगभग 3 बज्न थालिसकेको अवस्थामा पनि हजुरहरूले पनि देख्न सक्नुहुन्छ, हाम्रो अहिले पनि ग्राउन्ड पुरै भरिभराउ छ। कार्यक्रम एकदमै राम्रोसँग सुचारू रूपले चलिरहेको छ, त्यसैले म धेरै खुसी भएको छु।
कार्यक्रममा को कसको उपस्थिति रहेको छ म्याम?
हजुर, आज हाम्रो कार्यक्रममा मुख्यतया हाम्रो यो बुढानीलकण्ठ नगरपालिकाको मेयरज्यू हुनुहुन्थ्यो उद्धव खरेल, त्यस्तै गरेर वडा नम्बर 6, 8 र 2 का वडा अध्यक्षज्यूहरू, विभिन्न विद्यालयका प्रज्यूहरू, शिक्षासेवीज्यूहरू, समाजसेवीज्यूहरू, त्यस्तै गरेर शिक्षा शाखाका प्रमुख लगायत अन्य हाम्रा सम्पूर्ण अभिभावकज्यूहरूको उपस्थिति रहेको छ।
कार्यक्रमको मूलभूत आकर्षणहरू के के रहेका छन् आज?
हजुर, आजको यस कार्यक्रमको मूलभूत आकर्षण भनेको हाम्रो गेटबाट छिर्ने बित्तिकै हाम्रा नर्सरीदेखिका बच्चाहरूले बनाएको, साना साना नानीहरूले बनाएको जुन आर्ट, जुन चाहिँ उनीहरूको आफ्नै हातले कोरिएको चित्रहरू, लेखिएका अक्षरहरू एकदमै सजी सजाउ गरेर राखिएका छन्, जसलाई हामीले एजुकेसनल अथवा चाहिँ शैक्षिक सामग्री प्रदर्शन भनेर राखिएका छौँ। त्यसपछि गएर हाम्रो साइन्स एक्जिबिसन भयो, विज्ञान प्रदर्शनी, त्यसमा विद्यार्थीहरूले 6 देखि 9 सम्मका विद्यार्थीहरूको प्रदर्शनी रहेको छ र अरू भनेको चाहिँ हाम्रा विद्यार्थीहरूले देखाइरहनु भएको नृत्य, त्यस्तै गरेर गायन, त्यस्तै गरेर भाषण, विभिन्न कार्यक्रमहरूमा समेटिएका छन् सर।
Now, moving on, I would like to call the students of class 8 and 9 to perform English drama on the theme Old Generation and New Generation. So let's welcome them with big round of applause.
कार्यक्रममा अभिभावकहरूको उल्लेख्य उपस्थिति हामीले देखिरहेका छौँ। यो उपस्थितिलाई यहाँले कसरी लिनुहुन्छ?
हजुर, धेरै सबैभन्दा हामी विद्यालय चलाउनेहरूको लागि यो दिन भनेको चाहिँ ऐतिहासिक दिन साबित हुँदो रहेछ, किनभने यो दिनमा चाहिँ हामीले वर्षभरि गरेका विद्यार्थीहरूबाट उनीहरूले के के सिक्न सकेका छन्, उनीहरूले के के देखाउन जान्ने भएका छन् भनेर आफ्नो अभिभावकज्यूहरूलाई चाहिँ उनीहरूले देखाउने कला प्रस्फुटन गर्ने दिन भएको हुँदाखेरि आजको यो ऐतिहासिक दिन साह्रै रमाइलो, साह्रै सुखमय, हामीले सोचेको भन्दा पनि धेरै अझ भव्य तरिकाले बितिरहेको छ।
आजको दिनलाई एउटा विद्यार्थीले कसरी लिने म्याम?
आजको दिनलाई एउटा विद्यार्थीले जसरी बच्चा जन्मेर थाहा पाएपछि उसले आफ्नो बर्थडे कहिले हो भनेर सोचिरहँदो रहेछ, अनि बिहा गरेका दम्पतिहरूले आफ्नो एनिभर्सरीको दिन सम्झिँदो रहेछन्। त्यस्तै गरेर हामी विद्यालय चलाउने यो मानिसहरू, हामी भनौँ न म्यानेजमेन्टको साथबाट चाहिँ विद्यार्थीहरूले के सोच्दा रहेछन् भने यो मेरो विद्यालयमा प्रवेश गरे पछाडि यो वर्ष मेरो बर्थडे, विद्यालयको बर्थडे भनौँ न, वार्षिक उत्सव, अभिभावक दिवस कहिले पर्छ भनेर उनीहरू वेट गरिरहने, अनि त्यसपछि गएर त्यो दिनमा चाहिँ के आफ्नो कला देखाउन सक्छु भनेर सोचिरहने, अनि त्यसलाई व्यस्त, एकदम स्वस्थ, एकदम राम्रो तरिकाले कसरी देखाउन सकिन्छ भनेर देखाउने हुँदा विद्यार्थीको तर्फबाट हेर्दा उनीहरू धेरै हर्षोल्लास हुने, धेरै खुसी हुने र धेरै उत्साहित भएर चाहिँ आफ्नो दिनलाई सम्झिने गर्दछन् जस्तो लाग्छ मलाई।
म्यामकै कुरालाई जोड्ने एउटा विद्यार्थीले आफ्ना अभिभावकलाई साक्षी राख्दै विभिन्न प्रदर्शनी तथा प्रस्तुतिहरू दिइरहनु भएको छ। यी यस्ता अतिरिक्त गतिविधि र शिक्षालाई कसरी जोड्नुहुन्छ यहाँ?
हजुर, यो नङ र मासुको जस्तो सम्बन्ध लाग्छ मलाई, किनभने विद्यार्थीहरूलाई किताबमा मात्रै सीमित गराएर हुँदै हुँदैन। अहिले त हामी 21औँ शताब्दीमा छौँ, जसले गर्दा चाहिँ विद्यार्थीहरूलाई पहिला पहिला अघि त्यहाँ भाषण दिँदा पनि भन्नुभएको थियो, पहिला पहिला हामीलाई चाहिँ एउटा वाचनको कालबाट आयो, अहिले त हामी एउटा किताबमा मात्रै सीमित नभएर प्र्याक्टिकल एजुकेसन, प्रविधि मैत्र शिक्षा लगेर हामीले कसरी विद्यार्थीहरूलाई जोडेर चाहिँ उनीहरूको भविष्यलाई अझ सुनिश्चित बनाउन सक्छौँ भनेर चाहिँ हामीले त्यसलाई लागि परेको हुँदाखेरि यो जुन किताबी ज्ञानले मात्रै पुरा हुन सक्दैन। त्यसको लागि चाहिँ हामीले यस्ता कार्यक्रमहरू चाहिँ वर्षैभरि पनि लागू गरि नै रहन्छौँ, चलाइ नै रहन्छौँ, सञ्चालन गरिरहन्छौँ र यो धेरै नै आवश्यकता छ एउटा विद्यार्थीको भविष्य उज्जवल बनाउनको लागि। कुनै पनि विद्यार्थी किन केही न केहीमा चाहिँ ऊ ट्यालेन्ट हुनसक्छ, त्यसको ट्यालेन्टलाई बाहिर निकाल्ने दिन भनेको यस्तो दिनहरू हो, त्यसैले यो एकदमै आवश्यकता छ जस्तो लाग्छ।
विद्यालयको अबको जोड के कुरामा रहन्छ म्याम?
हजुर, विद्यालयको अबको जोड भनेको हामीले जब वार्षिक उत्सव गर्छौँ तब मात्रै जोड भन्दा पनि हामी त हरेक दिन हरेक सेकेन्डै हामी विद्यार्थीहरूको भविष्य कसरी उज्जवल बनाउने, विद्यालयलाई कसरी अझ अझ माथि लैजाने अझ विद्यार्थीको आवश्यकता अनुसारको शिक्षा कसरी दिने, प्रविधिमय शिक्षा कसरी दिने, विद्यार्थीहरूले खोजेको जस्तो वातावरण कसरी क्रिएट गर्ने भन्ने हाम्रो सधैँभरि चाहिँ योजनामा परिरहने हुँदाखेरि अबको दिनहरू भनेको नै विद्यार्थीहरूलाई सानादेखि ठुलासम्म उनीहरूलाई संस्कार सहितको शिक्षा कसरी उपलब्ध गराउन सकिन्छ, उनीहरूलाई कसरी एउटा असल व्यक्ति बनाउन सकिन्छ भन्ने सधैँभरि हामी लागिरहने हुँदाखेरि हामी त्यसमा सफल पनि भइरहेका छौँ। यो उत्तरी भेगको एउटा नमुना स्कुलको रूपमा पनि साबित गर्न हामी सफल भइरहेका छौँ, जुन कुरा चाहिँ हामी यो अभिभावक दिवस लगायतका यस्ता यस्ता कार्यक्रमहरूबाट पनि हामीलाई त्यसमा हामी पक्कै पनि सफल भएको जस्तो अनुभव फिल हुन्छ।
कार्यक्रम कस्तो रहने के अपेक्षा गर्नुहुन्छ यहाँ?
हजुर, सुरुबाट अन्तिमसम्म नै विद्यालयमा चाहिँ अभिभावक तथा विद्यार्थीहरूको यो उपस्थितिले गर्दाखेरि मलाई लाग्छ यति राम्रो दिन भयो, घमाइलो दिन, एकदमै जाडोको समयमा घाम लागिरहेको छ, विद्यार्थीहरू रमाइरहेका छन्, नाचिरहेका छन्, गाइरहेका छन्, उनीहरूले चाहिँ एकदमै इन्जोय गरिरहेका छन् भने अभिभावकज्यूहरू पनि एकजना पनि बाहिरभित्र नगरिकन हेरिरहनु भएको छ। मलाई लाग्छ दिन एकदमै हामीले सफलतापूर्वक बित्नेछ जस्तो लाग्छ।
कुराकानीको अन्तिममा छौँ, कार्यक्रममा पनि केन्द्रित भइरहनु भएको छ, के भन्नुहुन्छ म्याम यहाँ?
हजुर, अब हामीलाई केटिएम खबरबाट यसरी न्युज कभरेजको लागि आइदिनुहुन्छ सधैँभरि, यसको लागि केटिएम खबर टिमलाई र श्याम सरलाई पनि मुरी मुरी धन्यवाद। आगामी दिनहरूमा पनि यसरी नै आइदिनु हुनेछ भन्ने अपेक्षा पनि राख्दछु र यसरी मेरो मनमा लागेका दुई चार शब्दहरू राखेर हामीले के गर्न लागिरहेका छौँ, के गर्दैछौँ भन्ने प्लानहरू चाहिँ जुन हामीलाई सेयरिङ गर्ने अवसर दिनुहुन्छ, यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ म्याम, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद, विशेष आभार व्यक्त गर्छौँ।
हस् हस्, धन्यवाद, नमस्कार।
Thank you ma'am. KTM खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ नेसनल युनाइटेड स्कुलकी प्रिन्सिपल सायरा हमाल म्यामसँग। आजको कार्यक्रम विशेष गरी अभिभावक दिवस तथा विज्ञान प्रदर्शनी कार्यक्रम केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।